साथीहरूले यहाँनिर चाहिँ मन्दिर छ भनेर भन्नुभएको थियो, मेरो झापा।
हजुर घर चाहिँ
झापा।
अनि यहाँ चाहिँ भीमसेनको मन्दिर र यो वास्तविक चाहिँ गदा छ भन्ने मैले पारीबाट जानकारी पाएँ, तर मलाई आकलन थियो यो तलको ढिसको चाहिँ मन्दिर रहेछ भन्ने। अनि आज चाहिँ धेरै पछाडि चाहिँ खोज्दै खोज्दै आउने मौका पाउँदा एकदमै सागर सर धेरै हर्ष लागेछ।
यो जम्मै त्यो स्कुलको ऊ हुँदाखेरि बनाइदिएको नि यो।
सुनिहाल्नुभयो होला तपाईँले सचिन सरको कुरो होइन, मैले धेरै बोल्नु परेन। सचिन सर यहाँनिर आउनुभयो, उहाँको चाहिँ मलाई एकदम टेक्निक्स एकदम गुड लाग्यो है।
उहाँको चाहिँ हिँडिवरी पनि तपाईँको त होइन लामो आकलन भयो मेरो।
टक्क माथि चढेर, माथि चढेर पनि निहुरेर पनि स्वाटै छिराइदिनु भयो यार, यो हो नि त तरिका।
ल ल, सम्पूर्ण मानव जातिको कल्याण होस्, विश्वभरि शान्ति छाओस्।
आमामामा यार, हो हो
प्रमाणसहित आँखा बन्द नै छ अहिले।
शान्ति कायम हुन्छ अब।
ल
ल
ल
भीमसेन भन्ने चलन भएको हो, अरू त्योभन्दा बाँकी थिएन। यो घुम्दा चाहिँ दाहिनेपट्टिबाट होइन,
के भीमसेन के चाहिँ भन्नुभएको थियो तपाईँले? जय भीमसेन,
जय भीमसेन भन्ने चलन चाहिँ छ, बलदेव भीमसेन भन्ने त्यस्तो चलन छ।
बलदेव भीमसेन। हो, बलदेव भीमसेन
अनि दाहिने काँडा यो राखेर यो यसरी काखी चेपेर, सानो चाहिँ काखी चेपेर त्यसरी धेरै छैन होला, एउटा हातले नै उचाल्नु जस्तो बोल्ने गयो भने 35
दुईटा सँगै पो हो। रेडी
ल, हाम्रो पुर्वी ब्लुजको सचिन सर यहाँ भीमसेनको गदाको मन्दिरमा,
किलो सानो उता
ल।
हो, त्यो चाहिँ अगाडि पार्नु सकिन्छ, के नसक्नु, छोरो मान्छे हो।
यहाँ हाम्रो सचिन सर चाहिँ गदा बोक्दै हुनुहुन्छ।
अनि अर्को छ,
अब उता उता
अब अर्को छ, अर्को
अर्को
सानोलाई चाहिँ
खोपालाई काखी चेप्ने
काखीमा चेप्ने
काखी च्यास्ने
हो, देब्रे काखी चेप्ने सर हो।
हो हो।
हो वास्तविक भीमसेनको गदा हो, बलदेव भीमसेन।
यताबाट।
अब यहाँबाट चाहिँ सास नफेरी कुद्नु पर्यो है तपाईँ, सास फेर्न पाइएन। सचिन सर चाहिँ भीमसेनको गदा बोकेर घुम्दै हुनुहुन्छ यहाँ होइन। हाम्रो पहिल्यैदेखि म आउँछु आउँछु सागर सर आउँछु भन्नुहुन्थ्यो सचिन सरले। तिन फन्का चाहिँ पुऱ्याउनु पर्यो है,
सास फेरेर भयो भने 3 फन्का चाहिँ घुमाउनु पर्छ।
हो बलदेव भीमसेन।
तिन फन्का चाहिँ पुऱ्याउनु पर्यो है सचिन सर।
होइन, अहिलेको कलियुगमा माफ मागेर एक घन्टामा चाहिँ
मलाई गाह्रो पर्यो।
दिइराख्नु न, म नभए म ट्राई गर्छु है, किन नसक्नु।
हो, यसलाई राखिदिनु त।
लु लु जानु त सर जानु, म खिचिदिन्छु।
यो त 50 किलो छ नि।
अब यहाँ हाम्रो सरले
चेप्ने अब लजानु
हो यसरी हो खिच्दै, ए
हो त्यसरी
यता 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 देखाउँ, यता देखाउँ।
पख्नु, यहाँबाट खिच्नु पर्यो है।
एक
हो यसरी एक,
ए कुद्ने पो हो, कुद्ने रहेछ नि त खासमा चाहिँ।
कुन नि
गुटुङटुङ कुद्ने रहेछ।
सर यसरी कुद्दै हुनुहुन्छ यो,
खिचिराख्नु, पछि कटिङ हान्ने त हो।
दुई हो, यसरी कुद्नु पर्यो क्या।
दुईचोटि भयो,
तिन, ल स्याबास, जय भीमसेन रक्षा गर।
तिनचोटि हो।
यो हो तरिका।
राख्नु पर्यो।
एकछिन अब उहाँ ट्राई गर्ने रे हाम्रो सरोज सर।
तपाईँ हेर्नु त। ल तपाईँ
त्यस पछाडि हाम्रो सरोज सर ट्राई गर्दै हुनुहुन्छ यहाँ होइन। सर बलदेव भीमसेन भनेर रेडी 1 2 3 हो।
अझ त्यसलाई लड्नु नपाए
यताबाट कुद्नुभयो जोड तोडले, हो
ल यो यसरी चाहिँ भीमको गदा बोकेर चाहिँ सर
कुद्दै हुनुहुन्छ
तीन फन्का लगाउनुपर्छ भन्ने चाहिँ यहाँ मान्यता छ। र भीमसेनले प्रयोग गर्ने वास्तविक गदा जुन छ यो चाहिँ यसरी चाहिँ
यो मोटो छ, यसले चाहिँ सक्छ होला। के गधा के गधा के भीमसेनको गधा
यस्तो हुन्छ मन।
खै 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 मान्छे आऊ है।
मान्छे आऊ है।
ल अब यो झार्न चाहिँ यस्तो मुस्किल पर्छ, अर्को मान्छेले सहयोग गरेन भने चाहिँ पखु पखु म आएँ।
ल
त्यसलाई
यो चाहिँ यो यसरी घुमेपछि चाहिँ एक सासमा तिन फन्को लगाउन सक्यो भने चाहिँ जे वर माग्यो
जे बलमा भन्दा नि ग्यास्ट्रिक के, ग्यास्ट्रिक चाहिँ दूरै हो रे, यो
त्यही पुरा हुने विश्वास गरेको छ। र ग्यास्ट्रिक चाहिँ दूर।
दूरै हो यो। कति मान्छे आउँछन् बोक्न,
ए
किन्दैन भनेर
यो चाहिँ हाम्रो रजु गाउँको भीमसेन।
महाश्रम शर्माले आएर बोकेर गएका, यो ग्यास्ट्रिक दूर हुन्छ भन्ने भनेको कि।
ए है कति।
अनि यो पछाडिपट्टि यस्तो दुलो छ कि
हजुर
दुलो पनि हेर्न जाउँ न यार।
हजुर।
यहाँ चाहिँ
यहाँबाट जाने यसरी आँखा चिम्लेर गएर यसरी फट्टै घोस्यो भने कामना पुरा हुन्छ भन्ने भनाइ छ।
ए यहाँ पनि रहेछ यार, यो मलाई थाहा थिएन।
कस्तो अरे सर यो चाहिँ जस्तो
लु देखाइदिनु त सर।
यो चाहिँ जस्तै यहाँबाट आँखा चिम्लिने, आँखा चिम्लेर गएर मान्ने यसरी गरेर स्वाट्ट घुसार्न सक्यो भने चाहिँ अब यता पऱ्यो नि त, यो स्वाट्ट घुस्यो भने चाहिँ कामना पुरा हुन्छ भन्ने भनाइ छ कि।
यो पछाडि? हजुर हजुर। ए
अनि माग्न चाहिँ त्यो छिराइसकेर माग्ने कि पहिले माग्ने?
पहिला वर माग्नु पऱ्यो, होइन पहिला वर माग्नु पऱ्यो, मागिसकेपछि गएर त्यो घुसाउनु पऱ्यो।
लु त सचिन सर, वर चाहिँ के हो पहिले?
एकछिन है, कहाँ छ?
ल
मनमा सोच
पर्खिनु पर्खिनु पर्खिनु, यहाँ तल छ।
भयो।
एकदम यार एकै सर्टमा छिराइदिनु भयो यार। ल खुसीको कुरो यो
होइन, सही हो नि त।
हो।
सही हो।
एकचोटि छिराउनु त सर।
म पनि ल
ल ल प्रयास गरौँ नि त। ल पख्नु ल, तपाईँको चाहिँ म उसलाई टिकटकवाला
उता
टिकटकवाला बनाइदिनुहुन्छ अरे।
बनाइदिन्छु।
लु त
पख्ने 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 अनि म भन्छु।
एकछिन है, एकछिन है, यहाँ क्यामेरा अन भएकै छैन।
अनि ल यहाँनिर चाहिँ आफ्नो वर मागेर चाहिँ यहाँभित्र चाहिँ नमस्ते मुद्राको हात छिराउन सकियो भने चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने छ। सरोज सर लु त प्रयास गरौँ, आँखा चिम्म गरौँ। उहाँको जान्छ जाँदैन।
यसो
ल सही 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 तरिकाले।
ल
ल
तर यार उहाँको चाहिँ मलाई एकदम टेक्निक्स एकदम गुड लाग्यो है।
उहाँको चाहिँ हिँडिवरी पनि तपाईँको त होइन लामो आकलन भयो।
टक्क माथि चढेर, माथि
मेरो
फिजिक्स लाग्यो मैले,
चढेर पनि निहुरेर पनि स्वाटै छिराइदिनु भयो यार। यो हो नि त तरिका।
फिजिक्स लाग्यो मैले।
अब सागर सर गर्नु त, म बनाइदिन्छु भिडियो। ल ल
4 नम्बर, 4 नम्बर।
बुढाले मिस्टेक गरे अरे, भित्र सोध्नै मिस्टेक गर्नु होला नि।
ल जिरो
दोस्रो ट्राईमा छिरो है।
ल दोहोरोचोटिमा
ठिक रहेछ। यो भिमसेन मन्दिर चाहिँ अब यो हाम्रो विद्यालयको नजिकै हो होइन, तर पनि अब म यहाँ आएकै थिइनँ। मतलब अब यसो आयो गयो, यो कुरा चाहिँ मलाई पनि थाहा थिएन क्या, यो क्वालको कुरा होइन, यस्तो खालको यो चाहिँ। अनि उहाँहरू चाहिँ जहिले पनि आउनुहुन्थ्यो क्या, यो गदा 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 भन्नुहुन्थ्यो, यो गदा बोक्नुपर्ने भन्नुहुन्थ्यो। अनि यो कोसीको किनारमा भएको यो मन्दिर
होइन अलिकति भनौँ न,
खास चाहिँ के के थियो अरे सर? मान्छे हराएको?
मान्छे हराएको क्या, हराएको चाहिँ कताबाट के सुकेमा सट्टै आइदिन्छ क्या मान्छे।
हराएको भित्र भाकल गर्दा भाकल पुरा भयो भने
ए
17 वर्ष भएको हराएको 22 दिन आउनु भनेर त ठट्टा हो
त्यही त ठ्याक्कै त्यो बेलामा होइन
हो होइन। अनि यहाँ त्यो कसको घर बारी त्यहाँ जुठो गर्दा बगायो भने नि त?
अनि यहाँ सत पनि छ क्या। रामचन्द्र कँडेलले जबदेखि प्रभाव भयो नि यहाँ, तबदेखि उसले बोको पूजा गर्न अझैसम्म छोडेको छैन। प्रत्येक वर्ष दसैँमा बोको पूजा गर्छन् यहाँ। सोध्नु सम्बन्ध दाइलाई, अष्टमीको दिन ल्याएर बुढाले वर्षेनी बोको पूजा गर्छ।
हो
उसले जब हेडमास्टर खायो त्यो वर्षदेखि उसले पूजा गर्न थालेको नेको वर्ष
ए
सुनिहाल्नु भयो होला।
मैले सोधेँ के हो त सर यो
त्यो रामचन्द्र कँडेल भनेको चाहिँ अब हाम्रो प्रसन्न कँडेलको बुवा क्या, अघि मैले भनेको थिएँ नि।
मैले के हो सर यो वास्तवमा भनेर सोधेको, यसको इतिहास छुट्टै छ बाबु।
त्यसो
मैले जुन जुन काममा गरेँ अहिलेसम्म अनसक्सेस भएन, म त्यही हुनाले विश्वासको कारणले मैले त्यो बोलेको कुरो पुरा गर्छु भनेर मैले लागि परेको भन्नु नि।
हाम्रो सचिन सरको चाहिँ यहाँ आउने धोको लगभग एक वर्ष बढी भयो।
धेरै अगाडिदेखि जब यहाँ साथीहरूले यहाँनिर चाहिँ मन्दिर छ भनेर भन्नुभएको थियो मेरो झापा,
हजुर घर चाहिँ
झापा।
अनि यहाँ चाहिँ भीमसेनको मन्दिर र यो वास्तविक चाहिँ गदा छ भन्ने मैले पारीबाट जानकारी पाएँ। तर मलाई आकलन थियो यो तलको ढिसको चाहिँ मन्दिर रहेछ भन्ने। अनि आज चाहिँ धेरै पछाडि चाहिँ खोज्दै खोज्दै आउने मौका पाउँदा एकदमै सागर सर धेरै हर्ष लागेछ।
यो जम्मै त्यो स्कुलको ऊ हुँदाखेरि बनाइदिएको नि यो।
सुनिहाल्नुभयो होला तपाईँले सचिन सरको कुरो होइन, मैले धेरै बोल्नु परेन। सचिन सर यहाँनिर आउनुभयो, जे नि गदा बोक्नुभयो होइन यो मन्दिर। म यहीँ यति नजिक हुँदा पनि मलाई यो बारे थाहा थिएन, तपाईँ आएर मैले धेरै कुराको बारेमा जानकारी पाएँ।
यहीँ नै यो एडिबीको भवन यो बनाउनु भयो नि त, यहाँनिर एउटा खम्बा थियो है। त्यस पछाडि तपाईँको उनीहरूले पत्याएनन्, उनीहरूले अब उनीहरूले क्रिस्चियन यताउति खेमाका मान्छे पत्याएनन्, नपत्याएपछि हामीले भने राम सर अझै छन्, यो पूजाआजा नगरिकन त्यहाँ क्षमा नमागिकन नखुवाउनु भनेको त्यो शिला ल्वाप्प ओखाल्ने भएको उही शिला हो, अहिले पछि राखेको यो ओखाल्ने भएको, ओखाल्दाखेरि डोजरै पल्ट्यो, पल्लक्क पल्टेर उत्तानो टाङ्नु आएको डोजर होइन। पछि के गरेर बोको पूजा गरेर पछि गरेका त हो।
यहाँ चाहिँ बोको पूजा चाहिँ गर्नै पर्छ, बोका र रागो
बोकेर आएको पूजा।
भाकल गर्ने ओर्ने होइन, प्राय पञ्च पूजा गर्नुपर्ने हो।
भाकल गर्ने। हजुर
अहिले पनि माझीहरूले तपाईँको कुनै बिहे भयो
हजुर।
ए हो त माझी भन्न लाग्यो, यो त माझी नै होइन रहेछ।
अनि दसैँ भयो त्यस्तो हो कि।
ल यो मन्दिर सरहरू आउनुभयो यहाँ।
होइन।
त्यो
यो मन्दिरका चाहिँ धेरैवटा किंवदन्ती मध्ये यहीँको शिक्षक साथीहरूले भन्नुभए अनुसार चाहिँ यहाँ बाहिरपट्टि भएको एउटा शिलालाई चाहिँ क्षमा पूजा नगरिकन उखाल्न मिल्दैन भन्दा भन्दै स्कुल बनाउने टोलीले चाहिँ जबरजस्ती डोजरले खन्दाखेरि खनिसकेर डोजर पार्क गरेर राखेको ठाउँमा भोलिपल्ट बिहान आएर हेर्दा डोजर अटोमेटिक उत्तानो टाङ लाएर चाहिँ पल्टिरहेको र पछि फेरि क्षमा पूजा गरिसकेपछि ठिक भएको भन्ने किंवदन्ती यहाँ सुन्नमा आएको छ। अरू पनि यस्ता थुप्रै किंवदन्तीहरू छन्।